बरु सुन्नुहोस्, त्यसलाई मार्नको लागि न तपाईँको दाल गल्यो, न मेरो गल्यो, न त्यो तोते भइरहेको नै।
मेरो होइन दाल नगलेको, तिमीहरू दुईटाको। अब हेर्दै जाओ कसरी दाल गलाउने रहेछु।
हेरे आमा, राम्रोसँग हेरे र हेर्दै आएकी पनि छु। अब त्यो भाउजूसँग बदला लिन
साथीहरू, यो भने सिरियल भनेको भर्खरी चल्दै गरेको, त्यही पनि त भर्खरै चल्दै गरेको भन्दा पनि धेरै दर्शक आम दर्शकहरूले मन पराइसक्नु भएको हो। र मैले पनि आज ठ्याक्कै हेरेँ, एकदम राम्रो लाग्यो साथीहरू। यदि तपाईँहरूलाई पनि राम्रो लाग्छ भने साथीहरू लाइक कमेन्ट गर्नुहोला साथीहरू, र नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। धेरै नै राम्रो लाग्यो मलाई, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ।
हामी कसैले पनि सक्दैनौँ।
छोरी, तैँले तेरी आमालाई राम्रोसँग चिनेकी रहेछस्। तेरी भाउजूलाई कसरी बदला लिनुपर्छ समय आसी राम्रोसँग थाहा पाउँछस् तैँले।
नानी, अहिले कस्तो छ हजुरलाई?
कस्तो हुनु र भाउजू, जाडो जाडो भइरहेछ। हेर्नुहोस् न, आगो बालौँ कि भनेको त दाउरा लिन जान सकेन।
ए, यदि जाडो नै लगाएको भए त मलाई भनेको भए हुन्थ्यो नि नानी। म नि बारीमै थिएँ, म दाउरा लिएर आगो बाल्दिहाल्थेँ नि।
भाउजू, तपाईँलाई मात्रै कति दुःख दिनु, अहिलेसम्म खाना पनि खानु भएको छैन। बरु सुन्नुहोस् न, म त बिरामी भए पनि घर परिवारसँग छु।
साथीहरू, यहाँ भनेको कथा भनेको धेरै राम्रो लाग्यो साथीहरू। र पछिल्लो समयमा आएर भने सासु नन्दलाई पनि भन्ने सिरियललाई पनि सबै दर्शकहरूले मन पराइसक्नु भएको छ, मन मस्तितामा बसिसकेका छन् भने साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू, एकदम धेरै नै राम्रो रहेको छ।
मलाई त केही पिर छैन, मलाई भन्दा बढी पिर त हजुरलाई छ। दाइ त्यस्तो अवस्थामा हुनुहुन्छ। बरु आमा पनि सावित्री काकीकोमा पैसा लिन जान्छु भनेर जानुभएको हो, खै के भयो कुन्नी, पैसा दिनुभयो कि नै?
सकेसम्म त आश गरौँ क्यारे, दिए त उहाँले नि पुण्य कमाउने हो। फेरि
साथीहरू, यहाँ भनेको दुईजना एक आपसमा भाउजू नन्द भनेर भन्ने चाहिँ एक आपसमा धेरै नै मिल्दा रहेछन् भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। यति धेरै मिठा तिता मिठाको गफहरू गरिरहेका छन् साथीहरू। हुन त मैले आज नै हेरेको यो सिरियल मलाई चाहिँ एकदमै मन पर्यो साथीहरू, र तपाईँहरूलाई पनि अवश्य पनि मनपर्छ भनेर मैले तपाईँहरू सामु ल्याइरहेको छु साथीहरू। यदि मन पर्यो भने लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
उहाँको पैसा हामीले त्यत्तिकै लिने पनि होइन। त्यो पैसा लिएर तपाईँको दाइ सन्चो हुनुभयो भने त कमाएर दिइहाल्नुहुन्छ नि।
भाउजू, उनीहरू धनको घमण्ड गर्ने मान्छेहरू, मलाई त उनीहरूले पैसा देलान् भन्ने अलिकति पनि आश लागेको छैन। बरु हामीले छिटोभन्दा छिटो तपाईँसँग भएको गरगहना
साथीहरू, यहाँ चाहिँ पैसाको धेरै खाँचो परेको जस्तो देखिन्छ भने साथीहरू, हुन त अब धनीले कहिले पनि अब धनीको मन कहिले पनि हुँदैन साथीहरू। हुन त गरिबको मन हुन्छ, तर मन भएर के गर्नु साथीहरू, दुवै हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ भने वास्तवमा यहाँ गाह्रो खाँचो चाहिँ के परेको रहेछ यो भने बुझ्नुपर्ने हुन्छ साथीहरू।
दुई चारवटा भए पनि बाख्रा बोका खसीहरू बेचेर छिटोभन्दा छिटो दाइलाई पैसा पठाइदिनुपर्छ।
हुन्छ नानी, त्यही पनि आमा आउन दिनुहोस्। यदि।